साह्रै स्वाद साथीहरू, गाईको गोबरमा बाख्राको मलमा फलेको मकै। ल है मेरो बुढीले रोपेको फर्सी साथीहरू, दुई हातले। हस्, वा कति राम्रो देखिएको है पहाड पनि, पहाडहरू।
म त मलाई पो होला भन्छ।
यो देख्दा के को याद आउँछ बुढी तिमीलाई? हँ?
फुलको कोपिलाको।
Wow, that's some and ominous, yeah. Hello नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो बुढाबुढी इन्टरटेनमेन्ट युट्युब च्यानलमा। आज चाहिँ बिहान बिहानै हामीहरू फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छौँ तपाईँहरूमा। केही बोलिदेऊ बुढी।
के भन्नु अब, हामी मकै भाँच्न जाने होइन?
भन।
मकै।
मकै भाँच्न जाने आजको कामहरू के के हुन्छ तपाईँहरूलाई देखाउने नै छौँ। अनि हाम्रो दर्शकहरू हुनुहुन्छ नयाँ नयाँ जो तपाईँहरूले चाहिँ हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। अरू केही अनि अरू केही भन,
बिस्तारै। अरू के, त्यही।
सपोर्ट गरिदिनु होला। हामीहरू भर्खर भर्खर स्टार्ट गरिरहेछौँ, एकदमै तपाईँहरूलाई इन्टरटेनमेन्ट मनोरञ्जन दिनको लागि चाहिँ कोसिस गरिरहेछौँ बुढाबुढी होइन। अन्तिमसम्म भिडियो हेरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ है त, होइन बुढी? कसो आजको मौसम तपाईँहरूलाई देखाउने छु म है।
त्यही हो।
अहिले म घरभित्र छु र अहिले म घरभन्दा बाहिर निस्किसकेको छु साथीहरू। अनि आजको वेदरको कुरा गर्नुपर्दा यस्तो रहेको छ साथीहरू, पुरै बादल लागिरहेको छ। अनि हाम्रो घरको अवस्था यस्तो छ साथीहरू, यहाँ देख्न सक्नुहुनेछ। घरमा केही पनि छैन त्यस्तो साथीहरू, सबै वाङ वाङ छ। अब बिस्तारै सबै कुरा म्यानेज हुनेछ होइन बुढी? है बुढी?
वाङ वाङ छैन त यहाँ, खाट देख्नु त होइन।
अपडेट हुँदैछ हाम्रो घर। यो बस्ने ठाउँ पनि यहाँनिर देख्न सक्नुहुनेछ साथीहरू। योभन्दा अगाडिको भिडियोमा
थिएन।
थिएन, तपाईँहरूले देख्नुभएको थिएन, अहिले भने यहाँ छ। र यहाँ अब बारबेर कार्यक्रम चलिरहेको छ, यो पछि यो पनि काम सकिन्छ साथीहरू। अनि मेरो बुढी यहाँ छ। अब हामीहरू कहाँ जानु लागेको बुढी?
मकै भाँच्नु।
मकै भाँच्ने छौँ है। अनि हाम्रो मकै बारी चाहिँ यहाँ तल छ साथीहरू। अब चाहिँ हामीहरू त्यहाँनिर मकै भाँच्न जान्छौँ साथीहरू। अनि आज चाहिँ पुरै धेरै समयपछि यो बर्खाको समयमा यो असारभरि पनि पानी राम्रोसँग परेन साथीहरू, अलिअलि मात्रै पर्यो। अनि असार आज अहिले त साउन कति गते भयो बुढी?
आज 5 गते।
साउन 5 गते हो आज। आजको राति चाहिँ आज 5 गतेको होइन, 4 गतेको राति होइन बुढी, 4 गतेको राति चाहिँ एकदमै ठुलो पानी पर्यो र बिहान हुँदाखेरि चाहिँ मौसम यस्तो छ, तपाईँहरूलाई अघि पनि देखाइसकेको छु। र हाम्रो योभन्दा तल चाहिँ खोला छ है, चिसाङ खोला भन्छ, देखिँदैन रहेछ यहाँबाट खोला। त्यो खोला चाहिँ एकदमै ठुलो भइरहेछ। धेरै समयपछि पानी ठुलो आएको कारणले गर्दा एकदमै ठुलो पानी पनि पर्यो र खोला पनि बढेको छ साथीहरू। हिजोसम्म चाहिँ यो खोलाको बाटै हामीले चाहिँ गाडी यात्रा गरेको हो साथीहरू। आज चाहिँ सबै बाटो पनि बिगारेर लग्यो साथीहरू। अनि मेरो बुढी यहाँ डोको बोकेर रेडी भइसकेको छ मकै भाँच्नको लागि। अनि हामीहरू मकै भाँच्न जाँदैछौँ साथीहरू। अब के कस्तो हुन्छ है त। ल ए खुकुरी बोक्यौ?
चिप्लो छ है।
खुकुरी बोक्यौ?
चिप्लो छ।
ल
जाऊ जाऊ पुन्ची जाऊ।
ल हामीहरू जाँदैछौँ साथीहरू मकै भाँच्न। ए अप्ठ्यारो छ यहाँ, बिस्तारै है बिस्तारै।
अनि ढोँडहरू कता कता छसमिस हुन्छ फेरि काटिहाल्नु होला।
त्यो
आमामा
मकैको ढोर पनि काट्नु पर्ने छ गाई गोरुलाई दिनु।
झार कति धेरै
हामीले रोपेको अक्कबरे खोर्सानी हेर्नुहोस् साथीहरू। ए ल कुनैले त राम्रो फलेको छ है बुढी।
सबै फलेको छ, तर सबै झरेको छ हौ।
ए
सबै कुहिरहेछ, हेर्नु पनि
खोर्सानीहरू चाहिँ खोर्सानीहरू चाहिँ यसरी झर्ने लागेको छ हाम्रो यो।
बोट पनि सबै त्यस्तो पिल्सिएको छ, यस्तो राम्रो यस्तो
ए यो कुनै कुनै बोटहरू यसरी बिग्रेको छ साथीहरू खोर्सानीको। यसमा चाहिँ अब के गर्नुपर्ने, यसको उपचार के हो हामीलाई त राम्रोसँग थाहा छैन। अब भर्खर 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 अब बुढाबुढीको ट्रेनिङ चलिरहेछ होइन बुढी?
रोपेको त गरेको
ए हँ कहाँ?
कति यत्रो थियो,
ओहो मेरो बुढीले रोपेको फर्सी देखाउँछु है साथीहरूलाई। ल ओहो ल उचाल त,
यत्रो यत्रो भएछ,
ओहो अलिक उचाल माथि, ओ यता देख।
जरा चुट्टिन्छ फेरि।
ल है मेरो बुढीले रोपेको फर्सी साथीहरू यत्रो फलाएछ। यता हेर, फर्सी उचालेर हेर न दुई हातले, हस् थामाउ मात्रै न हो। यता हेर अब, ल भयो ल भयो,
उयो भने नि
धेरै छुँदै कुहिन्छ बुढी। ओके ल साथीहरू, हामीहरू मकैबारीमा आइसकेका छौँ। यो सालको मकै चाहिँ यस्तो छ साथीहरू, ए मसिनो राम्रो भाउ नपाएको कारणले गर्दा खेती किसानी चाहिँ लास्टै हामीहरू के भनौँ मारमा परिएको छौँ। खोला खोल्चीहरू देखाउँछु है, यस्तो छ साथीहरू। ल सुकेको सुकेको है
नकाट्नु, मकै नपक्रिनु।
मकैहरू पनि यस्तो छ साथीहरू, कुनै पनि काम लागेको छैन, यस्तो छ। के गर्नु? के छ बुढी त्यहाँ?
आउँछ कति सेतो उहाँ एउटा दुईटा
कहाँनिर हो र च्याउ? म आएँ ल।
यहाँ
ल साथीहरू, मेरो बुढीले चाहिँ च्याउ देखेछ, तर खाने हो कि नखाने हो है, त्यहाँ म जाँदैछु। कहाँ?
ऊ त्यहाँ र यहाँ
ओहो खै यो गोबारे च्याउ होला,
खाने हो र यो कति राम्रो
यो गोबारे च्याउ नै हो।
खाने नै हो।
लौ तिमीलाई
Thank you.
गोबारे च्याउ हो भने खाने हो, तर यो के हो म त थाहा छैन।
कस्तो राम्रो जाली नगर्नु न, चकचक त अघि झन्डै चुट्टाइदिइहाल्यो।
खै यहाँ देऊ त, यहाँ देऊ न, यो त देउलो च्याउ जस्तो।
नगर्नु है।
यो देख्दा के को याद आउँछ बुढी तिमीलाई? हँ?
फुलको कोपिलाको
Wow, that's so
अब म जोगाउँछु नै क्या होस् के, कति राम्रो छ।
त्यो नलाइजाउँ छोड त, त्यति के गर्नु। ल
तपाईँलाई भन्दा यसलाई म धेरै माया गर्छु।
ओ my God, त्यो देउलो च्याउ जस्तो देखिएकोलाई छोरी मान्छेले त त्यसलाई नै माया गर्ने।
हो त नि। अझै भेट्नु नि भगवान्ले।
ल ओहो चिसाङ खोला भन्छ साथीहरू यसलाई चाहिँ। पुल पनि छ यहाँनिर देखिरहेको छ। त्यो पुल चाहिँ उहिलेदेखि छ है साथीहरू त्यहाँनिर, तर के को लागि हो त्यहाँ त्यति मान्छे हिँड्दैन अहिले चाहिँ, पहिले चाहिँ हिँड्थ्यो होला सायद, त्यही भएर। अब तिमी
मेरो बुढाले ढोर काटिसकेर यी अब हामी जानु आँटेको। ल्याउनु ल्याउनु छिटो। काटिसक्नु भएको होइन ढोर? अब मकै घाँस लाने।
हामीहरू चाहिँ मकै भाँचेर फर्किँदैछौँ है। ल मेरो बुढी यहाँ आउँदैछ च्याउ बोकेर। यहाँ घाँस चाहिँ हामीले यहीँ छोडेको छौँ, किनभने गाई गोरुलाई भरे लगिदिने हो। वा कति राम्रो देखिएको है पहाड पनि, पहाडहरू।
म त मलाई पो होला भन्छ।
तिमी पनि राम्री नै छौ, त्यही भएर म पछि लागेर अहिले यो अवस्थामा छ मेरो बुढी। अनि राम्रो लागेरै त। साथीहरू हामीहरू चाहिँ यहाँ हाम्रो घरमा आइसकेका छौँ र अब हामीहरू चाहिँ के गर्छ बुढी?
अब के गर्नु, अब मकै पोल्नु होला, मकै पोलेर खाने।
हरियो मकैहरू छ यहाँ साथीहरू। हामीहरू चाहिँ अब मकै पोलेर खानेछौँ।
निकालौँ न,
मकै खानु मन लाग्यो अरे मेरो बुढीलाई, छान ल हरियो मकै।
आगो फुक्नु ल, म बोक्रा उकाइदिन्छु पालो।
मकै यहाँनिर छानिसकेको छ। यति नै हो,
अनि पोल्नु कम्ती टाइम लाग्दैन।
अरू पनि छ होला।
हो सरू नखानु, त्यति नै खानु।
यति नै खाने
मलाई थोरैले पुगिहाल्छ, 6-7 घोगाले।
हो। ल म यहाँ आगो फुक्छ साथीहरू है, यस्तो छ हालत घरको होइन।
फुक्छ नै फुक्छु रे।
ल हाम्रो आगो बल्दैछ साथीहरू।
हुँदैछ।
अनि यहाँ मेरो बुढीलाई चाहिँ धुवाले आँखा पिरायो अरे, अनि यहाँनिर फेन लाउँदैछ है।
गर्मी भयो।
हाम्रो अर्ग्यानिक हुन्छ सबै कुरा हाम्रो यो घरमा चाहिँ होइन।
सक्दिनँ।
अब हामीहरू मकै पोल्ने तयारीमा छौँ।
कहाँ हाल्नु यो चाहिँ?
यता घुसारिदेऊ न, पाकिहाल्छ नि। गुड। अब मकै पोलेर खाइन्छ बुढाबुढी है। है बुढी,
पाक्छ जस्तो लाग्दैन मलाई यो पाराले।
पाक्छ बुढी पाक्छ बिस्तारै। फुक न आगो यसरी हो।
रिस पो उठ्छ हौ। अनि ठाउँ पनि हुनु पर्यो नि तिम्रो टाउको। उता खाटमा राख्नु।
ल साथीहरू हाम्रो मकै रेडी भयो, पाकिसक्यो है। मेरो बुढीले निकाल्दैछ, तर साह्रो डरेछ है साथीहरू। आमा हो। ल है अब
कलिलो मजाले पाक्छ नि। कस्तो राम्रो क्या, हेर्दै खाउँ खाउँ लाग्दो सेतो।
मकै खाँदैछौँ है। साह्रै स्वाद साथीहरू, गाईको गोबरमा बाख्राको मलमा फलेको मकै साह्रै स्वाद होइन बुढी? कस्तो लाग्यो तिमीलाई?
मिठो तर डढेछ।
हो खाएर देखाइदेऊ त हाम्रो दर्शकहरूलाई। वाह मिठो छ,
मकै भन्ने चिज मिठो नभएर हुन्छ।
साह्रै मिठो साथीहरू। मेरो बुढीले चाहिँ साह्रो मन पराउँछ साथीहरू मकै। तपाईँहरूले अनुमान लाउन सक्नुहुन्छ यहाँ खाएको देखेर पनि। यहाँनिर यत्रो छ,
धुवाले नै हेर्ने हो।
खाऊ।
अहिलेसम्म एउटा पनि खाइसक्नु भएको छैन।
तिमीले कतिवटा खाइसक्यौ?
एउटा
यो
त्यो कालो छ
अनि त्यो
यो यसो नदेखाउनु।
दुईवटा खाइसक्यो है मेरो बुढीले साथीहरू, म एउटा मात्रै।
त पनि सानो पनि खाइसक्नु भएको छैन यहाँ।
अब के गर्नु है, मेरो बुढीको लागि म थोरै खाइदिएको, मेरो बुढी अघाउनु परेन।
यस्तो मकै त छोडाएर पो खानु अरे त, नदाप्नु अरे।
थाहा त्यसो भने किन दार्नु,
अल्छी हुन्छ नि त छोडाउनु।
निधारमा पनि के लागिसक्यो है त,
के छ
मुसो कालो।
मुसो कालोले के हुन्छ त? चराको बच्चाले चारोमा यस्तो बोलिरहेको छ हौ।
अनि
मलाई चाहिँ तातो हुँदैन यहाँ।
म चराको बच्चा तिम्रो लागि, मेरो लागि तिमी चराको बच्चा, त्यही हो।
ल छिट्टै।
बुझ्यौ?
झर।
टन्न खाइयो, सबै मकै खाएर सकियो। अनि मेरो बुढी यहाँ मकैलाई अगाएर भुँडी यत्रो फुलिरहेछ यहाँ।
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अनि अरू केही लाइक कमेन्ट त्यति भन्दै आजको भ्लग चाहिँ हामीले यहीँ थन्काइदिउँ ल बुढी।
सबै।
ल एक चुप्पा लास्टमा।
ल।
आहा, मकैभन्दा मिठो भन्नु आँटेको थिएँ त, यो के गर्यौ के तिमीले? अनि कुटिहाल्नुपर्छ।
भयो त। कुर्छ।
ल साथीहरू, आजको भिडियो थन्काइदिउँ छोरा। ल।